वेल, बजाज कम्पनीले बजाज पल्सर 220 एफको न्यू अपडेट भर्जन BS6 भर्जनलाई चाहिँ इन्डियामा गत साल नै लन्च गरिसकेको छ भने अहिले चाहिँ हाल नेपालमा हाम्रो चाहिँ उही पुरानो BS4 version नै कन्टिन्यू भइरहेको छ। र BS4 र BS6 भर्जनमा डिफ्रेन्ट हेर्नुहुन्छ भने त्यस्तो विधि फरक केही पनि रहेको छैन। BS6 भर्जनमा fully digital meter, Bluetooth navigation र SMS call alert देख्न सक्नुहुनेछ विथ स्पिडोमिटर भने त्यस बाइकमा तपाईँले चाहिँ पाउने भनेको मोबाइल चार्जिङ सकेट, ड्युल च्यानल ABS रहेको छ। अरू कुराहरू भने सेम नै कम्पनीले प्रयोग गरेको छ। एलइडी हेडल्याम्प प्रयोग भएको छैन, हेलोजन हेडल्याम्पै पाउन सक्नुहुनेछ। र विडम्बना भने नेपालमा अहिलेसम्म हाम्रो चाहिँ BS4 version नै कन्टिन्यू भइआएको छ र आज चाहिँ हामी विशेष गरेर BS4 भेरिएन्टको बारेमा कुरा गर्नेछौँ। यस बाइकमा पाउने फिचर्स भनेको सेमी डिजिटल मिटर रहेको छ, स्पिडोमिटर र एबिएसको सिग्नल देख्न सक्नुहुनेछ। यस बाइकमा चाहिँ कुनै पनि एफआईको सिस्टम रहेको छैन, कार्बोरेटर इन्जिन नै यसमा कम्पनीले प्रयोग गरेको छ, जसमा तपाईँले फ्रन्टमा भने हेलोजन हेडल्याम्प पाउन सक्नुहुनेछ विथ प्रोजेक्टर हेलोजन हेडल्याम्प प्रयोग गरिएको छ र डिआरएल पनि तपाईँले हेलोजनमा पाउन सक्नुहुनेछ। यसको साइड लाइट हेलोजनमा रहेको छ भने यसमा कुनै पनि हेजर्डको सिस्टम रहेको छैन। यसको टेल लाइट भने एलइडीमा प्रयोग गरिएको छ। बजाज कम्पनीको बजाज पल्सर 220 एफमा पाउने म्याक्सिमम पावर पर्फर्मेन्स 21 पिएसको साथमा 8500 आरपिएम रहेको छ। यसमा म्याक्स टर्क भने 19.12 एनएमको साथमा 7000 आरपिएम पाउन सक्नुहुनेछ। यसको गियर बक्स स्पिड 5 स्पिडको रहेको छ भने सर्वाधिक रुचाइनुको कारण चाहिँ अफ रोडदेखि लिएर लङ टुर र हाइवेमा एकदमै बेस्ट पावर पर्फर्मेन्स भएको बाइक भएको हुँदाखेरि युवामा चाहिँ एकदमै सर्वाधिक रुचाइएको छ र लेजेन्डरी बाइकको नाम परेको छ। बजाज पल्सर 220 एफमा तपाईँले 15 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी पाउन सक्नुहुनेछ, जसमा चाहिँ एकदमै रिजर्भ ट्याङ्कको साथमा कम्पनीले प्रयोग गरेको छ भने यसमा 35 लिटरको पर लिटर चाहिँ माइलेज कम्पनीले क्लेम गरेको छ र कम्पनी क्लेम अनुसार यसमा 134 किलोमिटर पर आवर यसको टप स्पिड रहेको छ भने यसमा ट्युबलेस टायर प्रयोग गरिएको छ। बजाज कम्पनीको बजाज पल्सर 220 एफको सेफ्टी वाइज हेर्ने हो भने सिङ्गल च्यानल एबिएस फ्रन्टमा रहेको छ र ड्युल डिस्कको कम्बिनेसन यसमा ब्रेकिङ सिस्टम रहेको छ। 17 इन्चको अलॉय व्हिल्स रियर र फ्रन्टमा प्रयोग गरिएको यस बाइकमा 90/90 टायर साइज फ्रन्टमा रहेको छ भने रियरमा 120/80 रहेको छ। बजाज कम्पनीले बजाज पल्सर 220 एफमा एकदमै नर्मल सस्पेन्सन प्रयोग गरेको छ र एकदमै राम्रो सस्पेन्सन पनि रहेको छ। टेलिस्कोपिक सस्पेन्सन फ्रन्टमा रहेको छ भने रियरमा anti friction bars and twin shock absorber suspension रहेको छ भने सिट हाइट मात्र 795 एमएमको रहेको छ। यसको ग्राउन्ड क्लियरेन्स 165 एमएम रहेको यस बाइकमा कर्ब वेट 152 केजी रहेको छ भने नेपालको लागि colour option red, white, blue र ब्ल्याक रहेको छ। बजाज पल्सर 220 एफ नेपालमा लन्च हुँदा अन्डर 4 लाखमा लन्च भएको थियो र 200 सिसी सेगमेन्टको एनएस भन्दा पनि सस्तो थियो, तर अहिलेको यसको प्राइस बढेर 4,14,900 रुपियाँ भइसकेको छ। यस बाइकलाई तपाईँले इएमआई तर्फबाट पनि घर लैजान सक्नुहुनेछ। 40, 50 र 60% डाउन पेमेन्ट रहेको छ। 36 मन्थ र 24 मन्थ र 12 मन्थको लागि भने तपाईँले नजिकैको सोरुम भिजिट गरेर टेस्ट राइड पनि गर्न सक्नुहुनेछ र बाँकी जानकारी लिन सक्नुहुनेछ। पल्सर 220 एफमा कम्पनी फिटेड तपाईँले लेगार्डदेखि लिएर साडी गार्ड पाउन सक्नुहुनेछ र यसमा इन्जिन काउल पनि कम्पनी फिटेड आउने गर्दछ। यसमा कम्पनीले दिएको एक्जस्ट नोट एकदमै राम्रो रहेको छ, जसमा स्टिल कभर गरेको देख्न सक्नुहुनेछ। यसमा कम्पनीले चाहिँ 5 स्पिड गियर बक्स प्रयोग गरेको छ भने यसमा डिसपोइन्टेड कुरा चाहिँ के छ भने अझै पनि कुनै अपडेट कम्पनीले यसमा दिएको छैन र अपडेट भर्जन नेपालमा आयो भने पनि एलइडी भर्जन नभएको हुँदाखेरि चाहिँ मलाई एकदमै ब्याड पोइन्ट लागिरहेको छ। बजाज पल्सर 220 एफ अझै पनि नेपालमा BS4 भेरिएन्टमा उपलब्ध भएको छ। यो बाइक लिँदाखेरि कतिको उपयुक्त रहेको छ, जानौँ है त। बजाज पल्सर 220 एफमा फाइदा भन्दा पनि बेफाइदा अलिकति बढी छ जस्तो मलाई चाहिँ महसुस भयो। यसको प्राइस हेर्ने भने 4,14,900 रुपियाँ रहेको छ, बट यसको चाहिँ इन्जिन वाइज हेर्ने भने प्राइस अलिकति हाई हो कि जस्तो लाग्छ, किनभने BS4 इन्जिनको साथमा अझै पनि कन्टिन्यू भइआएको छ। कम्पनीले सिर्फ यसमा ग्राफिक डिजाइनको चाहिँ चेन्ज गरेको मात्र हो, सबै कुरा सेम नै रहेको छ। र यस बाइकमा अर्को डिसपोइन्टेड कुरा के छ भने 5 स्पिडको गियर बक्स मात्र पाउन सक्नुहुनेछ। अर्को डिसपोइन्टेड भनेको माइलेज एकदमै कम दिन्छ। कम्पनीले 35 किलोमिटर पर लिटर क्लेम गरे पनि तपाईँले पाउने भनेको 25देखि 30 किलोमिटर पर लिटर मात्र रहेको छ। र यसमा सबभन्दा राम्रो पक्ष चाहिँ तपाईँले यसको टेल ल्याम्प एलइडीमा पाउन सक्नुहुनेछ र यसमा सेमी डिजिटल मिटर कम्पनीले प्रयोग गरेको छ र single channel ABS with dual disc system यसमा रहेको छ। र जस्तो सुकै रोडमा तपाईँले यसको पावर पर्फर्मेन्सले चाहिँ जस्तो सुकै लोड हालेर चाहिँ मजाले राइड गर्न सक्नुहुनेछ र विशेष गरेर तपाईँ भारी बोक्नुहुन्छ भने कच्ची रोडमा चाहिँ यो बाइक एकदमै तपाईँको लागि पर्फेक्ट हुन सक्छ।
बजाज पल्सर 220 एफको मलाई सबैभन्दा डिसपोइन्टेड, मैले पर्सनली राइड गर्दाखेरि चाहिँ कच्ची रोडमा एकदमै बढी घतारी घतारी गर्छ र यसमा एकदमै लो क्वालिटीको सामान प्रयोग गरिएको छ भन्ने मलाई चाहिँ पर्सनली महसुस भयो। किनभने इभन तपाईँको बाइक अगाडि हेडमा ठोकिहाल्यो या एक्सिडेन्ट भइहाल्यो भने पुरै हेड फेर्न पर्ने हुन्छ। तपाईँले चाहिँ पार्ट पार्ट गरेर चाहिँ फेर्न पाउनु हुँदैन, जसले गर्दाखेरि 30देखि 35 हजारको रेन्जमा चाहिँ तपाईँको एक्सपेन्सिभ प्राइस तिरेर चाहिँ फेर्न पर्ने हुन्छ। र यसमा अर्को डिसपोइन्टेड मलाई लागेको चाहिँ हेजर्डको सिस्टम दिएको भए हामीलाई विन्टरमा एकदमै बेटर हुन सक्थ्यो। र अर्को चाहिँ हेलोजन साइड लाइट रहेको छ र हेलोजन हेडल्याम्प रहेको छ, जसले गर्दा नाइट भिजन चाहिँ अलिकति तपाईँले कम देख्न सक्नुहुनेछ।